Hello friends, welcome back. फेरि पनि विशेष जानकारीको साथ सम्पूर्ण साथीहरूलाई म स्वागत गर्दछु र हामी प्रश्न सुरु गरौँ सुरुमा, त्यसपछि म विविध जानकारी हजुरलाई बिच बिचमा दिइरहनेछु। त्यही भएर सुरुदेखि अन्त्यसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला र हजुरलाई इन्फर्मेसन कस्तो चाहिएको छ भन्ने कुरा हजुरले त्यहीँबाट थाहा पाउन सक्नुहुनेछ। हामी लागौँ सुरुमा प्रश्नतर्फ। सुरुमा हामीले देख्न सक्छौँ, मैले जुन हाइलाइट गरेको छु हजुरले, कृषि शब्दले बाली, बागबानी, पशुपन्छी, माछा आदि कृषिका सबै उपक्षेत्र सङ्ग्रह सम्बन्धित उत्पादन, उद्योग एवं व्यवसायहरू समेतलाई जनाउँछ भनेको छ। यो पोइन्ट एकदम ख्याल गर्नु होला, यस सम्बन्धीको पोइन्ट हामीले तल काम लाग्न सक्छ। र मैले भन्दैछु आजका विशेष भिडियो चाहिँ प्रदेश नम्बर 1 सम्बन्धी रहनेछ। यसमा मैले प्रश्नहरू साथै विविध जानकारी पनि उपलब्ध गराएको छु र यस्तै जानकारी लिनको लागि हजुरले हाम्रो च्यानललाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। मैले सुरुमा प्रस्तुत गरेँ प्रश्न नम्बर 1 मा रहेको छ, according to livestock development history in Nepal, veterinary dispensary was the first establish in भनेको छ। लाइभ स्टक डेभलपमेन्टको हिस्टोरीमा नेपालमा भेटनरी डिस्पेन्सरी चाहिँ कहिले पहिलोचोटि इस्टाब्लिस भएको भनेको छ। Option A 1939 AD, option B 1956 AD, option C 1983 AD र अप्सन डी 1998 AD भनेको छ। र according to livestock development history in Nepal, veterinary dispensary was first establish in 1939 AD, अर्थात् प्रश्न नम्बर 1 को अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, adult learning by observing and learning by doing the principal daughter that are adopted in following of the livestock extension भनेको छ। र प्रश्न बुझ्नु पर्यो हजुरलाई, इङ्ग्लिस प्रश्न पनि कुनै कुनै सोधिएको पाइन्छ। इङ्ग्लिस प्रश्न सोद्धाखेरि अब कसरी उत्तर दिने भन्ने कुरा हुन्छ। र adult learning by observing and learning, अब यो भनेको के हो, म सुरुमा अप्सन भन्छु, त्यसपछि हजुरलाई फेरि बुझाउँछु है त। अप्सन एमा एफएफएस अथवा farmer field school, B PPP public private partnership, C FG भनेको छ फार्मर ग्रुप, र अप्सन डी टिएस अथवा टुकी सिस्टम भनेको छ। र प्रश्नले भन्न खोजेको चाहिँ कुनै पनि काम गर्दाखेरि हेरेर प्र्याक्टिकली रूपमा गरेर नै त्यसलाई अब्जर्भ गरेर नै कुनै कुरा सिकिन्छ र त्यहीलाई चाहिँ व्यवहारमा उतारेर त्यही सिद्धान्त मानेर चाहिँ त्यही कुरालाई गरिन्छ भनेदेखि त्यसलाई के भनिन्छ भनेको छ, विथ लाइभ स्टक एक्सटेन्सन भनेको छ, लाइभ स्टक सम्बन्धित रहेर भनेको छ। र हामीले यहाँ बुझ्न सकिन्छ कुन हो भन्ने कुरा हजुरले गेस पनि गर्न सक्नुहुनेछ। यो प्रश्न सोधेको प्रश्न हो। र adult learning by observing and learning भनेको adult learning by observing and learning भन्नाले चाहिँ कुनै पनि कुरा जानेर प्र्याक्टिकली रूपमा गरेर त्यसलाई फेरि सिकेर त्यसलाई सिद्धान्त मानेर, प्रिन्सिपल भनेको सिद्धान्त, त्यसलाई मानेर adapted in the following of livestock extension भनेको छ। र यसको सही उत्तर हुन्छ अप्सन ए को एफएफएस फिल्ड भनेको छ। फार्मर फिल्ड स्कुल भनेको चाहिँ कस्तो भनेदेखि फार्मरले आफैले गरेर जानेको कुरालाई त्यही प्र्याक्टिकली रूपमा उतारेर त्यो पर्फेक्ट हुनुहुन्छ नि त फार्मरहरू भनेको हामीले पढेर जाँदछ भने उहाँहरू गरेर जाँदछ भन्ने कुरालाई यो प्रश्न पार्न खोजेको। र फार्मर ग्रुप भन्दा फार्मर फिल्ड स्कुल यो प्रश्नले भन्न खोजेको अनुसार फार्मर फिल्ड स्कुल अथवा एफएफएस भनेर बुझिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3 मा, लाभदायक ब्याक्टेरिया is dot dot भनेको छ। A Streptococcus, B Staphylococcus, C Lactobacillus र अप्सन डी स्टेमाइलोकोकस भनेको छ अथवा स्ट्रिमाइलोकोकस भनेको छ। यसको सही उत्तर हजुरलाई थाहा नै होला, धेरैचोटि पढ्नु भएको नि होला। र यसको सही उत्तर हुन्छ अप्सन सी को ल्याक्टोब्यासिलस चाहिँ लाभदायक ब्याक्टेरिया, जुन हामीले डेरी सम्बन्धीमा एकदम लाभदायक ब्याक्टेरिया भनेर पढिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, पशु तथा पन्छीको अनुसन्धान नष्ट नभएर नस्ल सुधार तथा प्रसार गर्न स्रोत केन्द्रको स्थापना गर्न सहकार्य गर्ने निकाय कुन कुन हुन् भनेको छ। र निकाय पनि धेरै छन्, प्रदेश, सङ्घ, स्थानीय तह, निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र, यी टन्न भए तापनि नै पशुपन्छीको अनुसन्धान, नस्ल सुधार तथा प्रसार गर्न स्रोत केन्द्रको स्थापना गर्नका लागि सहकारी हामी यी मतलब कुनै पार्टनर मिलेर चाहिँ गर्न सकिन्छ भन्नुको मतलब कुन कुनले चाहिँ सहयोग गरेका हुन् त, कुन कुन निकाय चाहिँ सहकार्य गरेका छन् भन्दा अप्सन ए प्रदेश, अप्सन बी स्थानीय तह, अप्सन सी निजी क्षेत्र र option D both A and B भनेको छ। र यसको सही उत्तर हुन्छ पशुपन्छी नस्ल सुधारमा हेल्प गर्ने अथवा त्यसको स्थापना गर्दाखेरि सहकार्य गर्ने क्षेत्र भनेको चाहिँ प्रदेश र स्थानीय तहको सहकार्यबाट नस्ल सुधार सम्बन्धी प्रसारको केन्द्रको स्थापना भएको मानिन्छ। त्यसपछि प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय कृषि क्षेत्रमा उपयोग औसत जमिन भनेको छ। राष्ट्रिय कृषि क्षेत्रमा उपयोग औसत जमिन चाहिँ कति रहेको छ भनेको छ। यो प्रदेश नम्बर 1 मा रहेको छ है त। राष्ट्रिय कृषि क्षेत्रमा उपयोग औसत जमिन A 0.66 hectare, option B 0.77 hectare, option C 88 hectare र अप्सन डी 98 हेक्टर भनेको छ, जमिन हेक्टरमा रहेको छ। र यसको सही उत्तर हुन्छ राष्ट्रिय कृषि क्षेत्रमा उपयोग औसत जमिन 0.66 हेक्टर चाहिँ प्रदेश नम्बर 1 ले ओगटेको छ भनौँ। राष्ट्रिय कृषि क्षेत्रको उपयोग मध्येको चाहिँ औसत जमिन चाहिँ प्रदेश नम्बर 1 ले ओगट्यो। त्यसपछि अर्को रहेको छ कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान 36.75% चाहिँ प्रदेश 1 को रहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कुल राष्ट्र उत्पादनमा भनेको छु मैले, राष्ट्रिय उत्पादन भनेको छैन, कुल राष्ट्र उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान 36.75% रहेको छ। त्यसपछि अर्को नेपालको राष्ट्रिय उत्पादनको, अब यो एकदम जान्नु पर्ने कुरा हो, यो नयाँ अपडेट भएको बुकमा आएको र सिलेबसमा छापिएको कुरा हो। हामीले प्रदेश नम्बर 1 को फर्म भर्नुभयो होला, चौथो पाँचौँ दुइटैको वैशाखमा रहेको छ एक्जाम भने 27% दुधमा, 19.3% मासु, 8.86% अन्डा, 12.66% माछा। यो भन्न खोजेको नेपालको राष्ट्रिय उत्पादन मध्येको चाहिँ 27% दुधमा, 19.3% मासु, 8.86% अन्डा र 12.66% माछा चाहिँ प्रदेश नम्बर 1 मा रहेको छ, प्रदेश 1 को उत्पादन रहेको छ भन्न खोजेको कुरा है यो। नेपालको राष्ट्रिय उत्पादन मात्र भनेको छैन, राष्ट्रिय उत्पादनको चाहिँ यति यति प्रतिशत चाहिँ प्रदेश 1 मा रहेको उत्पादन भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अलिक तलतिर रहेको छ प्रदेश नम्बर 1 मा पशुपन्छीजन्य उत्पादन कति भएको छ भन्ने कुरा यो बुकको प्र्याक्टिकली रूपमा हजुरलाई देखाउन चाहेर ल्याएँ। विवरण भनेको छ राष्ट्रिय उत्पादन, प्रदेश नम्बर 1 को उत्पादन र राष्ट्रिय उत्पादनमा प्रदेशको हिस्सा प्रतिशतमा कति रहेको छ भनेको छ। दुध यति राष्ट्रिय उत्पादन यति भएको छ भने प्रदेश नम्बर 1 मा उत्पादन यति भएको छ र 30.23% चाहिँ राष्ट्रिय उत्पादनको यति प्रतिशत चाहिँ दुध उत्पादन चाहिँ प्रदेश नम्बर 1 मा भएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। माछाको, मासुको, अन्डाको करोडमा रहेको छ भने मासु, दुध र माछाको चाहिँ मेट्रिक टनमा रहेको छ। प्रदेशको उत्पादन, राष्ट्रिय उत्पादन यतापट्टि र यतापट्टि राष्ट्रिय उत्पादनको प्रदेशको हिस्सामा चाहिँ यति प्रतिशत रहेको छ भन्ने कुरा भयो। त्यसपछि स्रोत भनेको छ statistics information of Nepalese agriculture 2073 74 16 17, Ministry of Agriculture and Livestock Development Nepal भनेको छ र तलतिर भनेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भनेको प्रदेश बागवानी उत्पादनमा चाहिँ कति प्रतिशत रहेको छ भन्दाखेरि कति मेट्रिक टन रहेको छ भने 2047.5594 मेट्रिक टन र पशुपन्छीजन्य उत्पादन चाहिँ 652.905 हजार मेट्रिक टन चाहिँ रहेको छ। अब दुध उत्पादन 40 प्रतिशतले अभिवृद्धि भएको छ भनेदेखि कृषि तथा पशुपन्छी प्रसारमा सेवाको पहुँच भनेको 12% रहेको छ। यो कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को 6 नम्बरमा रहेको छ विक्रम सम्वत 2068 मा नेपालमा कृषि पेसामा संलग्न जनसङ्ख्या कति रहेको थियो? यो थाहा हुनुपर्ने कुरा हो, सोधिन सक्छ। Option A 65.6, option B 60.4, option C 68.02 र अप्सन डी 72.08 भनेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार कृषि पेसामा संलग्न जनसङ्ख्या चाहिँ 65.6 रहेको छ। 65.6% चाहिँ कृषि पेसामा संलग्न थियो जनसङ्ख्या भने अहिलेको 2078 को जनगणना अनुसार कति रहेको छ त भन्ने कुरा हजुरलाई थाहा हुनुपर्ने कुरा हो। र हजुरलाई थाहा भए कमेन्ट गर्नुहोला र थाहा नभए म अर्को भिडियोमा यही प्रश्नलाई रिपिट गरेर हजुरलाई भन्नेछु। मैले हजुरले अब एन्सर पनि भन्नु अथवा सबैलाई थाहा नहुन सक्छ भन्नुभएको छ, यस्तो हो नि त। थाहा नहुन सक्ने भनेको हजुरले प्र्याक्टिस नगरेर हो होइन। त्यही भएर हजुर कमेन्ट गर्नुहोस्, म हजुरको कमेन्टको रिप्लाई दिनेछु। तर म एन्सर भन्दिनँ है, फेरि एन्सर भन्न चाहिँ भन्छु, तर हजुरले पनि थोरै प्र्याक्टिस गर्नु पऱ्यो। हजुरकै प्र्याक्टिसका लागि मैले प्रश्नको उत्तर नभनेर हजुरलाई भन्न आफै दिएको हुँ। र हजुरले हाम्रो पेजमा पनि डेली 20देखि 30वटा प्रश्नहरूको उत्तर दिइरहनु भएको छ। यदि जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा चाहिँ मैले फेसबुक पेजको लिङ्क राखिदिएको छु अथवा फेसबुकमा भेटेरिनरी सपोर्ट भनेर पनि हजुरले सर्च गर्न सक्नुहुनेछ। हाम्रो युट्युबको लोगो चाहिँ हजुरले फेसबुकमा पनि त्यस्तै लोगो भेट्न सक्नुहुनेछ र हजुरले यसको सही उत्तर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 6 को सही उत्तर कमेन्ट गर्नुहोला। त्यसपछि अर्को रहेको छ एउटा विशेष टपिक। टपिकमा के रहेको छ भने 2077 12 12 गते भनेको 12 महिना 12 गते नेपाल मासु, अन्डा र धुलो दुधमा आत्मनिर्भर भएको छ भन्ने कुरा हजुरले प्रष्ट रूपमा बुकमा भेटाउन सक्नुहुनेछ। यस सम्बन्धी हजुरले थाहा पनि होला। 2077 12 12 गते मासु, अन्डा र धुलो दुधमा चाहिँ आत्मनिर्भर भएको छ भन्ने कुरा छ। त्यसपछि अर्को प्रश्न रहेको छ ब्लक प्रोडक्सन एप्रोच सुरु भनेको छ, यो कहिले सुरु भएको थियो भन्ने कुरा रहेको छ। यो मैले प्रदेश नम्बर 1 को नभई एकमुष्टमा भने। ब्लक प्रोडक्सन एप्रोच सुरु 2038, option B 2048, option C 2058 र अप्सन डी 2068 भनेको छ भनेदेखि यसको सही उत्तर हुन्छ बिएसमा हुन्छ। यो चाहिँ हजुर एडी र बिएसमा मैले योभन्दा अगाडि गरेको प्रश्नमा झुकिएको थियो भनौँ न, झुकिनु भएको थियो र त्यसमा झुकिए चाहिँ यसमा नझुकियौँ, म त्यो प्रश्नलाई नै रिपिट गर्नेछु। र ब्लक प्रोडक्सन एप्रोच सुरु चाहिँ 2038 बिएसबाट विक्रमसम्म 2038बाट भएको थियो। त्यसपछि अर्को प्रश्न रहेको छ कुनै पशुमा थुनेलो भएमा बिमाङ्कको कति प्रतिशत रकम पाउनेछ? थुनेलो भयो भने option A 50, option be 60%, option C 30% र अप्सन डी 80% भनेको छ। र हजुरले यसको गेस पनि गर्नुभयो होला, यसको सही उत्तर पनि थाहा होला। र कुनै पशुमा थुनेलो भएमा बिमाङ्कको 30% रकम चाहिँ हजुरले पाउनुहुनेछ यदि थुनेलो भएको पुष्टि भएमा चाहिँ है त। यो कुरा पुष्टि गर्नु पर्यो, थुनेलो भएको भन्ने कुरा भेटनरी डाक्टरहरूलाई देखाएर त्यस सम्बन्धी एप्रुभ लिनु पर्यो र हजुरले 30% बिमाङ्कको रकम प्राप्त गर्नुहुनेछ। त्यसपछि अर्को एउटा सानो रहेको छ हजुरलाई इम्पोर्टेन्ट टपिक भनौँ, शीत भण्डार, cold and frozen storage, cold chain, cold chamber and chilling vat, कृषि थोक बजार एवं सङ्कलन केन्द्र र पशु बसालाको सञ्चालनमा लाग्ने विद्युत महसुलमा उद्यम व्यवसाय स्थापनाको 10 वर्षसम्म 25% रकम अर्थ मन्त्रालयको बजेट वक्तव्यमा समावेश गरी छुट दिइनेछ भनेको छ। र प्राङ्गारिक खेती प्रविधिद्वारा उत्पादित कृषि वस्तुहरूको गुणस्तर प्रमाणीकरण गरी कृषि व्यवसायलाई प्रवर्धन गरिनेछ भनेको छ। अब तपाईँहरूले सम्झिनुपर्ने के हुन्छ भनेदेखि मैले राखेको पोइन्टमा के थियो भने कृषि भन्नाले चाहिँ हामीले पशुपन्छी पनि सम्झाउनुपर्छ। हाम्रो भन्दाखेरि कृषि सेवा छ भएकाले कृषि भन्नाले बालीतिर मात्र नजाउँ, कृषि, पशुपन्छी, मत्स्य सबैतिर जाउँ। त्यही भएर कृषि व्यवसाय प्रवर्धन गरिनेछ भनेको अथवा प्राङ्गारिक खेती भनेकाले त कृषि सम्बन्धी गयो, तर उत्पादित कृषि वस्तु गुणस्तर प्रमाणीकरण गरी कृषि व्यवसायलाई प्रवर्धन गरिनेछ भन्ने कुरा भयो। त्यसपछि प्रश्न नम्बर 10 मा रहेको छ common card fish AD 1956, अप्सन एमा रहेको छ, मैले यो प्रश्न योभन्दा अगाडि सोधेको थिएँ, 1956 2013 इन्डियाबाट ल्याइएको हो भने इजरायलबाट कहिले आयात गरिएको भन्ने योभन्दा अगाडिको भिडियोमा मैले प्रश्न राखेको थिएँ। र यसमा चाहिँ अलिकति कन्फ्युज के भएको थियो भनेदेखि मैले यो प्रश्न चाहिँ कसरी राखेको थिएँ भनेदेखि हजुर कन्फ्युजन हुनुहुने अथवा नहुनुहुने हजुरलाई यसमा असर पर्न सक्छ, किनभनेदेखि मैले यहाँ हजुरलाई गलत प्रसारण गरेँ भनेदेखि हजुरले त्यही नसुनेको अथवा नजान्नु भएको साथीहरूले त्यही कपी गर्नुहुन्छ, अनिखेर इक्जाममा पनि यदि त्योभन्दा अगाडि थाहा पाउनु भएन भने त्यही लेख्नुहुन्छ र मिस्टेक हुन्छ। त्यही भएर मैले सिकाउने भनेको हजुरलाई एक्ज्याक्ट हो र प्रश्नको उत्तर गलत नहोस् भनी इन्भेस्टिगेसन गरेर हजुरलाई प्रदान गर्ने हो। यदि कुनै उत्तर गलत भएमा हामी त्यसलाई सच्याउनेछौँ भनिरहेको छु र अघिल्लो भिडियोमा प्रश्नको उत्तर गलत भएको त्योभन्दा पछिल्लो भिडियोमा हामी प्रश्नाउनेछौँ। त्यही भएर हरेक भिडियो हेर्नुपर्ने हुन्छ साथीहरूले। अब हजुरले मैले धेरै प्रश्नहरू अब त्यस्ता गलत भेटेको छन्, बुकमा पनि फरक फरक छन् र कुनलाई आधिकारिक मान्ने भन्ने कुरा हुन्छ। र यसमा चाहिँ 1960 एडी थिएन, 2060 एडी थियो। 2060मा त एडी हुँदै हुँदैन नि त। त्यही भएर चाहिँ धेरै साथीहरूले राम्रो कमेन्ट गर्नुभएको छ, सर 2060 त एडी नहुनुपर्ने हो भन्नुभएको छ। र 1960 एडी 2016 बिएसमा चाहिँ इजरायलबाट आयात गरिएको थियो भनेदेखि 1956मा इन्डियाबाट र 1960मा चाहिँ भनेपछि 4 वर्षपछि चाहिँ भनौँ न 4 वर्षपछि चाहिँ इजरायलबाट चाहिँ आयात गरिएको, जुन इन्डियाबाट आयात गरेपछि त्यसपछि 4 वर्ष भनेपछि यता भयो। त्यसपछि यसलाई 2016 अनि कहीँ 17 पनि मानेको छ है। त्यही भएर अब जस्तै यहाँ 2056 देख्नुभयो भने त 2056 र यता 4 60 हुन्छ भने 2013 र 16 त 3 वर्ष मात्र हुन्छ नि त। त्यही भएर 17 पनि मानेको छ, 16 17 मानेको छ। दुईटामा 16 र 17मा एउटा नसोध्ला, 16 अथवा 17 तीमध्ये एउटा सोध्यो भने हजुरले 17 लाउन सक्नुहुनेछ अथवा 16 लाउन सक्नुहुनेछ, 16 लाउन सक्नुहुनेछ। त्यसपछि लागौँ अर्को प्रश्नमा, प्रसुति बिदा सेवा अवधिभर कति पटक लिन सकिन्छ? अब यसमा धेरै साथीको कन्फ्युजन छ। मैले भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा प्रसुति बिदा चाहिँ सेवा अवधिभर कति पटक लिन सकिन्छ भन्दा जति पटक पनि भनेर मैले भनेको थिएँ। अब धेरै साथीहरूले भन्नुभएको छ 2 पटक लिन सकिन्छ भन्नुभएको छ, 4 पटक 6 पटक कसैले नि भन्नुभएको छैन र 2 पटक भनेको छ। सेवा अवधिभर 2 पटक मात्र पाइन्छ। प्रसुति बिदा चाहिँ एक पटकमा चाहिँ 98 दिन लिन पाइन्छ भन्ने कुरा छ भनेदेखि सेवा अवधिभर चाहिँ कति पटक लिन पाइन्छ भन्ने कुरा, सेवा अवधिभर 2 पटक मात्र पाइन्छ। त्यसपछि हामी अलिकति तलतिर जाउँ। हामीले अलिकति तलतिर देख्न सक्छौँ प्रदेश 1 को उत्पादन भनेको छ। अब प्रदेश 1 को मात्र नभएर हामीले सातै प्रदेशको उत्पादन भेट्न सक्नेछौँ, जुनमा यहाँ दुध उत्पादन रहेको छ। Milking cow number, milking buffalo number, cow milk meter MT भनेको छ र buffalo milk MT, total milk produced भनेको छ। र हजुरले कति कति प्रोभिन्स 1, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र नेपालको टोटल सबैको छ। हजुरले यो सबै जानकारी लिनुहोला, पढ्नुहोला र हजुरले आफैले आइडेन्टिफाई गर्नुहोला कुनको चाहिँ बढी कुनको चाहिँ घटी भन्ने कुरा। हजुरले यस सम्बन्धी अप्ठ्यारो लाग्यो भन्ने कुरा म एक्ज्याक्ट पनि यसको वाटरमार्क गरेर हाइलाइट गरेर हजुरलाई ल्याउने छु है त। यो दुध उत्पादन सम्बन्धी हेर्नु होला, सबै प्रदेशको छ। हजुरले अहिले खुलेका विज्ञापनहरू सबैमा भर्नु भएको छैन, हजुरलाई सबैमा काम लाग्न सक्छ यो। र त्यसपछि हामी अर्कोतर्फ लागौँ। अर्कोमा रहेको छ अन्डा उत्पादन। यो पनि सातै प्रदेशमा रहेको छ। कुन कुन प्रदेशमा कति कति रहेको छ भन्ने कुरा सबै रहेको छ। Laying hen, laying duck, hen egg, duck egg अथवा टोटल एग कति हो भनेको छ। र प्रदेश 1, मधेस प्रदेश, सातवटा प्रदेशको र टोटल नेपालको रहेको छ, यो पनि हेर्नु होला। त्यसपछि अर्को रहेको छ मासु उत्पादन। मासु उत्पादन पनि buff, mutton, chevon, pork, chicken, duck र टोटल मिट भनेको छ। र यो सम्बन्धी पनि सातवटा प्रदेशको छ र नेपालको टोटल सबैको रहेको छ। यो सम्बन्धी पनि जानकारी लिनु पर्यो। त्यसपछि अझै छ याक, नाग, चौरी, खरायो र गधा, घोडा, खच्चडको सङ्ख्या 2076-77 को डाटा अनुसार रहेको छ यो। र यहाँ चाहिँ कुन देखाउने, याक, नाग, चौरी चाहिँ मधेस प्रदेशमा छँदै छैन भन्यो र खरायो पनि छँदै छैन नै भन्यो। अरू प्रदेशमा एक एकवटा दुई दुईवटा भए पनि, एक एकवटा दुई दुईवटा नभनौँ, एक दुई हजार, दुई चार हजार भए पनि छ। लुम्बिनी प्रदेशमा थोरै रहेछ है। याक, नाग, चौरी चाहिँ लुम्बिनी प्रदेशमा सबसे कम 16वटा मात्र रहेछ भनौँ, खासै रहेनछ। त्यसपछि यो पनि टोटल नेपालको टोटल कति छन् र खरायोको कति छ, गधा, घोडा र खच्चडको पनि टोटल नम्बर कति रहेको छ भन्ने कुरा यहाँ रहेको छ। त्यसपछि हामी अर्को प्रश्नतर्फै लागौँ र प्रश्न नम्बर 12 मा रहेको छ नेपाल कृषि अनुसन्धान परिषदको मुख्य कार्यालय कहाँ रहेको छ भन्ने कुरा मैले योभन्दा अगाडिको प्रश्नमा भनेको छु र हजुरहरूलाई यसको सही उत्तर सिंहदरबार प्लाजा नै जस्तो लागेको होला, तर यो सिंहदरबार प्लाजा चाहिँ होइन है, खुमलटार ललितपुर हो। किनभने कृषि अनुसन्धान परिषद भनेको एनएआरसी अथवा नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भन्छ त्यसलाई। हजुरले इङ्ग्लिस र नेपालीबाट दुइटै थाहा नपाउँदाखेरिको असर पर्छ यसलाई। सिंहदरबार प्लाजा हजुरले कहाँ सुन्नुभएको यो गलत उत्तर हो। मैले योभन्दा अगाडिको भिडियोमा सिंहदरबार प्लाजा भनेको थिएँ, हजुरको माइन्ड टेस्ट हो यो। हजुरले थाहा भई भई अथवा थाहा नभई के गर्नुभयो त्यो प्रश्नको उत्तर? एक दुईजना साथीहरूले त सिंहदरबार नभएर बी खुमलटार ललितपुर भन्नुभएको छ र खुमलटार ललितपुरै हो, किनभने कृषि अनुसन्धान परिषद भनेको नै एनएआरसी हो र एनएआरसीको स्थापना 2048 मा भएको हो भन्ने कुरा हजुरलाई थाहा नै होला। र यस सम्बन्धीको म अलिकति होल जानकारी अलिकति तलतिर राख्छु, हजुर यो हेर्दै गर्नु होला है त, स्किप नगरी हेर्नु होला, कहीँ छुट्न सक्छ। एकदम महत्त्वपूर्ण छ। अगाडि अगाडि प्रिभियस भिडियोलाई कम्बाइन गरेर चाहिँ यो भिडियो अथवा प्रदेश 1 विशेष नै रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ 13मा, चालु आवधिक योजनामा पशुपन्छी तथा मत्स्य विकासको उद्देश्य, नीति तथा मत्स्य र पशुपन्छी क्षेत्रगत विकास कार्यक्रमको प्राथमिकता, लक्ष्य एवं कार्यान्वयन रणनीति अनुसार कति पटक पञ्चवर्षीय योजना, कतिवटा पञ्चवर्षीय योजना रहेका छन् भनेको छ। अहिले जुन चलिरहेको छ त्यसलाई 15औं पञ्चवर्षीय योजना भन्छ भनेदेखि कतिवटा पञ्चवर्षीय योजना छन् है त, मतलब 15औं चाहिँ पञ्चवर्षीय योजना छ भने त्योभन्दा अगाडि 3 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष यस्ता यस्ता योजनाहरू छन् भने जुन 15औं योजना हो त्यो त 5 वर्ष भएको। त्यस्तै 15औं योजना जस्ता योभन्दा अगाडि 1 देखि 15 सम्म चाहिँ कतिवटा 15औं मतलब कतिवटा पञ्चवर्षीय योजना छन् भनेर यो प्रश्नले भन्न खोजेको। र यसको सही उत्तर हुन्छ अप्सन सीको 10वटा चाहिँ पाँचौँ पञ्चवर्षीय योजनाहरू रहेका छन्। त्यसपछि अर्को प्रश्न रहेको छ, ब्रोइलर कुखुरा पाल्दा प्रत्येक 200 कुखुरालाई जमिनको क्षेत्रफल कति आवश्यक पर्छ? अब हजुरलाई एउटा कुरा थाहा छ भने हजुरले यसको सही उत्तर पत्ता लगाउनुहुन्छ। ब्रोइलर कुखुरा पाल्दा प्रत्येक एक कुखुरालाई जमिन अथवा क्षेत्रफल कति आवश्यक पर्छ भन्ने कुरा एउटा थाहा पाउनु भयो भने यसको एन्सर त सिधै थाहा भइहाल्नु भयो। जस्तै तपाईँहरूलाई लाग्छ कि प्रत्येक एक कुखुरालाई चाहिँ 2 वर्ग फुट लाग्छ जस्तो लाग्यो भनेदेखि हजुर कुन लाउनुहुन्छ त? 200, 2 इन्टु 2, 2 दुना 4 भनेपछि हजुरले बीको करेक्ट एन्सर लाउन सक्नुहुन्छ। तर ब्रोइलर कुखुरा पाल्दा प्रत्येक एक कुखुरालाई चाहिँ 1 वर्ग फुट मात्र आवश्यक पर्ने भएकाले चाहिँ 200 कुखुरालाई जमिन अथवा क्षेत्रफल आवश्यक पर्ने भनेको 200 वर्ग फुट नै हो। किनभने एउटा कुखुरालाई 1 वर्ग फुट लाग्यो भने 200 कुखुरालाई चाहिँ 200 वर्ग फुट लाग्यो नि त। त्यही भएर ब्रोइलर कुखुरा पाल्दा प्रत्येक 200 कुखुरालाई जमिन क्षेत्रफल आवश्यक पर्ने भनेको 200 वर्ग फुट हो। यो झुकिनु भएन। त्यसपछि थोरै प्रदेश 1 सम्बन्धीको तथ्याङ्क रहेको छ। यो तथ्याङ्क हेर्नु होला। तथ्याङ्कमा के भनेको छ भने प्रदेश 1 को पशुपन्छी तथ्याङ्क ल हेर्नुहोस्। प्रदेश 1 को कुन कुन जिल्लामा कति कति रहेको छ हजुरले भित्री डिटेल हेर्न सक्नुहुनेछ। तर हजुरले यति भित्र गएर सबै यो याद गर्ने भने चाहिँ असम्भव हो र असम्भवलाई सम्भव पनि गर्नु पर्दैन। हजुरले प्रत्येक जिल्लाको पढ्नु पर्दैन। हजुरले यति मात्र सामान्य रूपमा यति मात्र थाहा पाउँदा हुन्छ कि थोरै अलिकति क्लु मात्र थाहा पाउनु भयो भने हुन्छ, अथवा कुन जिल्लामा सबैभन्दा बढी छन्, कुन जिल्लामा सबसे कम छन् त्यो थाहा पाउनु भयो भने मात्र हुन्छ है त। र प्रदेश 1 मा टोटल कतिवटा छन् त्यो चाहिँ थाहा पाउनु पर्यो। यो टोटल त हजुरले याद गर्नुपर्ने हुन्छ होइन, तर यो सबै जिल्लामा एउटाको कति छ अर्काको कति छ यो चाहिँ सबै आवश्यक पर्दैन। हामी फेरि लागौँ अलिक तलतिरतिर। 15 नम्बरमा रहेको छ water soluble vitamin are dot भनेको छ। यो हजुरलाई थाहा नै होला। अप्सन डी को बोथ ए एन्ड बी, अर्थात् भिटामिन बी र सी चाहिँ वाटर सोलुबल भिटामिन हुन् यहाँ मध्ये भनेको। हजुरले यसको सम्झने तरिका एउटा के सम्झनुहोस् भने भिटामिन ए, डी, ई र के चाहिँ फ्याट सोलुबल भिटामिन हो, यो सम्झनु परेन। के सम्झनुहोस् भने वाटर सोलुबल भिटामिन भनेको भिटामिन सी हो। भिटामिन सी हो, भिटामिन सीमा के पर्छ भन्ने कुरा कागती पर्छ, कागती पानीमा घुल्छ, त्यही भएर वाटर सोलुबल भिटामिन त्यति सम्झिनु भयो भनेदेखि चाहिँ एडिई के त यी छुट्टै ग्रुपका भइगए, सम्झिनलाई सजिलो छन्। र बी, सी र बाँकी रहेका चाहिँ वाटर सोलुबल भिटामिन हुन् भन्ने कुरा चाहिँ त्यसरी सम्झिनु पऱ्यो कि हजुरले, त्यो सम्झिनु भयो भने सजिलो हुन्छ। र यसको सही उत्तर अप्सन डी को बोथ ए एन्ड बी रहेका छन्। त्यसपछि अर्को प्रश्न रहेको छ 16मा, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पर्ने निकाय Nepal agriculture research council NARC, कृषि अनुसन्धान परिषद। मैले योभन्दा अगाडिको प्रश्नमा नि भन्न खोजेको यो। हजुरले कृषि अनुसन्धान परिषद कहाँ रहेको छ भन्दा सिंहदरबार प्लाजा, प्लाजा होइन नि त, ललितपुर, खुमलटार ललितपुर हो कि, यसमा कन्फ्युज हुनु भएन। कृषि अनुसन्धान परिषद भन्नाले नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल अथवा एनएआरसी भन्ने बुझिन्छ। त्यसपछि यस सम्बन्धीका निकायहरू रहेका छन् तलका चाहिँ बाह्य अनुसन्धान केन्द्र यस निकाय अन्तर्गत एनएआरसी अन्तर्गतका 110वटा, बाह्य अनुसन्धान केन्द्र चाहिँ 110वटा, अनुसन्धान प्रतिष्ठान 3वटा, बाली वस्तु तथा पशुपन्छी अनुसन्धान कार्यक्रम 18वटा, कृषि अन्तर्गत राष्ट्रिय अनुसन्धान केन्द्र 16वटा, पशु अन्तर्गत राष्ट्रिय अनुसन्धान केन्द्र 4वटा रहेका छन् भनेको छ। अब यो भयो एनएआरसी अन्तर्गतका हुने यी चाहिँ। अब हामीले प्रदेश 1 सम्बन्धीका कृषि अनुसन्धान निर्देशनालयहरू हामी हेरौँ। यो चाहिँ प्रदेश नम्बर 1 सम्बन्धी हो है त। प्रदेश नम्बर 1 मा रहेका तरहरा सुनसरी अन्तर्गतका भनौँ, प्रदेश नम्बर 1 अन्तर्गतका चाहिँ कृषि अनुसन्धान निर्देशनालयहरू हुन्। अब 1 मा रहेको छ कृषि अनुसन्धान केन्द्र पाखीबास धनकुटा, 2 मा रहेको छ राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा सुनसरी, 3 जुटबाली अनुसन्धान कार्यक्रम इटहरी, 4 राष्ट्रिय सुन्तला अनुसन्धान कार्यक्रम, राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम र कृषि अनुसन्धान केन्द्र जौबारी इलाम भनेको छ। हजुरले यो हेर्नुहोला। धनकुटा सुनसरी अथवा इटारी सुनसरी, तरहरा सुनसरी, पाखीबास धनकुटामा चाहिँ कृषि अनुसन्धान निर्देशनालयहरू रहेका छन्, जुन एउटा कृषि अनुसन्धान केन्द्र पाखीबास, राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा सुनसरीमा छ भने जुटबाली अनुसन्धान कार्यक्रम इटहरी। हामीलाई माथिका तिनवटा चाहिँ सोध्न सक्ने सम्भावना छ र यो 6 को कृषि अनुसन्धान केन्द्र जयबारी इलाम यो पनि सोध्न सक्ने सम्भावना बढी छ। अलिकति तलतिर रहेको छ 19मा, शङ्खे किराको जनसङ्ख्या रोकथाम हुँदा कुन परजीवीको प्रकोप कम हुन्छ त? ए नाम्ले जुका, बी गोलो जुका, सी फित्ते जुका र डी माटे जुका भनेको छ। र शङ्खे किराको जनसङ्ख्या रोकथाम हुँदा कुन परजीवीको प्रकोप कम हुने भन्दा ए नाम्ले जुका, बी गोलो जुका, सी फित्ते जुका र डी माटे जुका भन्दा अप्सन ए को नाम्ले जुकाको चाहिँ शङ्खे किराको जनसङ्ख्या रोकथाम हुँदा नाम्ले जुकाको पनि रोकथाम हुन्छ। यस सम्बन्धीको प्रोसेस हजुरलाई थाहा नै होला, यदि थाहा भएन भने कमेन्ट गर्नु होला। त्यस सम्बन्धीको डिटेलमा भिडियो म हजुरलाई प्रस्तुत गर्नेछु। एउटा भिडियो बनाउन खोजिरहेको छु जुन परजीवी सम्बन्धीको इन्टरनल प्यारासाइट सम्बन्धी अथवा एक्सटर्नल प्यारासाइट सम्बन्धीको एउटा विशेष जानकारी मूलक भिडियो म हजुरलाई प्रस्तुत गर्ने नै छु। बिस्तारै हजुरले प्र्याक्टिस चाहिँ गरिरहनु होला।
र त्यसपछि अर्को रहेको छ सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध भनेको छ। र नेपालको संविधान 2072 को भाग 20 मा सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धबारे उल्लेख गरिएको छ भने नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य संरचना सङ्घ प्रदेश र स्थानीय तहबाट हुने व्यवस्था गरेको छ भनेको छ। र तीनवटा तह सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयका सिद्धान्तका आधारमा हुने संवैधानिक व्यवस्था रहेको छ भनेको छ। यो सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध रहेको छ है त। कतिमा रहेको छ भाग अथवा कतिमा रहेको छ भाग भनेर सोधियो भने भाग 20 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध रहेको छ भन्ने कुरा हामीले परीक्षामा भन्न सकिन्छ। त्यसपछि प्रसुति स्याहार बिदा अवधिभर कतिपटक पाइन्छ भनेको छ र अप्सन 1 हो प्रसुति स्याहार बिदा सेवा अवधिभर 2 पटक मात्र पाइन्छ। प्रसुति स्याहार बिदा यो जुन पुरुषले पनि पाउन सक्छन् है, प्रसुति स्याहार बिदा। त्यसपछि 22 मा रहेको छ तलका मध्ये कुन संस्था 1924 जनवरी 25 मा अफिस इन्टरनेसनल डेस एपिजोटिक नामाकरण गरी स्थापना गरिएको थियो? हजुरले यस सम्बन्धी थाहा हुनुपर्ने कुरा हो र थाहा भएन भने पनि म यस सम्बन्धी बताउने छु। र तलका मध्ये कुन संस्था 1924 जनवरी 25 मा अफिस इन्टरनेसनल डेस एपिजोटिक नामाकरण गरी स्थापना भएको थियो भन्दा अप्सन 1 हो ओआई चाहिँ अफिस इन्टरनेसनल डेस एपिजोटिक नामाकरण गरी स्थापना भएको थियो, जुन 1924 जनवरी 25 मा भएको थियो। त्यसपछि हामी अलिकति तलतिर जाउँ। यहाँ रहेको छ प्रदेश अनुसार स्थानीय तहको विवरण भनेको छ र प्रदेश 1 मा कति महानगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, जम्मा स्थानीय तह र वडा सङ्ख्या भनेको छ। यस सम्बन्धी सम्पूर्ण प्रदेशको हजुरले पाउनुहुनेछ र जम्मा पनि कतिवटा रहेका छन् भन्ने कुरा पाउनुहुनेछ। हजुरले महानगरपालिका हेर्नुभयो भनेदेखि प्रदेश 1 मा एउटा, मध्य प्रदेशमा एउटा, बागमती प्रदेशमा सबैभन्दा बढी भनौँ 3टा रहेका छन् र गण्डकी प्रदेशमा एउटा, लुम्बिनी प्रदेशमा छँदै छैन भन्यो, कर्णाली प्रदेशमा छैन, सुदूरपश्चिममा छैन र जम्मा 6वटा महानगरपालिका रहेका छन् र उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 260वटा र जम्मा स्थानीय तह 753वटा र जम्मा वडा सङ्ख्या 6743वटा चाहिँ रहेका छन्। यस सम्बन्धी जानकारी हजुरले प्युज गरेर हेर्न सक्नुहुनेछ, स्टप गरेर मैले हजुरलाई हेर्नको लागि राखिदिएको छु। र त्यसपछि लागौँ हामी फेरि प्रश्नैतर्फ र अर्को प्रश्नमा अथवा 23 नम्बरमा रहेको छ सन् 2003 मा World Organization for Animal Health राखियो भनेको छ। मैले योभन्दा अगाडिको प्रश्नमा भनेको थिएँ अफिस एपिजोटिक डेस एपिजोटिक भनेको थिएँ र त्यो ओआई हो भनेको थिएँ। र सन् 2003 मा World Organization for Animal Health राखिएको थियो, जुन 1924 मा राखिएको थियो, त्यसलाई फेरि 2003 मा चाहिँ World Organization for Animal Health राखियो। त्यसपछि यसको मुख्य कार्यालय फ्रान्सको पेरिसमा रहेको छ भने त्यसपछि हाल 182वटा राष्ट्रहरू सदस्य रहेका छन्। यो हजुरलाई यस सम्बन्धी जानकारी माइन्डमा फिट नै होला। र नेपालले सन् 1998 मार्च 12 मा चाहिँ विक्रम सम्वत 2054 11 महिना 28 मा सदस्यता लिएको थियो भन्ने कुरा हामीले जान्नु पर्यो र हजुरलाई यस सम्बन्धी जानकारी अवगत नै छ। त्यसपछि 24 नम्बरमा रहेको छ प्रदेशको राजधानी र नामाकरण। यो हजुरले कहीँ पाउनु भएको थिएन होला सायद, हजुरले यो हेर्न सक्नुहुन्छ। प्रदेश 1 को नाम घोषित भएको छैन अहिलेसम्म र राजधानी विराटनगर मोरङ, प्रदेश बाँकी भनेको छ र राजधानी 2076 वैशाख 23 मा चाहिँ घोषणा मिति गरेको हो भनेको छ र प्रदेशको नाम राखेको छैन, त्यही भएर प्रदेश बाँकी भनेको र राजधानी 2076 वैशाख 23 गते चाहिँ घोषणा गरियो। मध्य प्रदेशको जनकपुर धनुषा राजधानी हो भने 2078 माघ 3 मा चाहिँ घोषणा गरियो र मध्य प्रदेश भनेर भर्खरै हो यो, र भर्खरै भन्दा लगभग एक वर्षै भयो भनौँ हुन आँट्यो। र बागमती प्रदेशको हेटौँडा मकवानपुर हो राजधानी भने घोषणा मिति 2076 पुस 27 मा भयो। र गण्डकी प्रदेशको राजधानी पोखरा कास्की हो भने यसको 2075 असार 22 गते भएर प्रदेशको चाहिँ घोषणा मिति चाहिँ 2075 असार 22 गते भयो भने राजधानी चाहिँ असार 18 गते भयो है त। त्यसै लुम्बिनी प्रदेशको राप्ती उपत्यका अथवा देउखुरी दाङ भनौँ यसको राजधानी चाहिँ त्यहाँ हो नि त। र 2077 असोज 20 गते चाहिँ घोषणा मिति भएको र कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेत र 2074 फागुन 12 गते घोषणा मिति र सुदूरपश्चिम प्रदेशको गोदावरी कैलालीमा 2075 असोज 12 गते चाहिँ घोषणा मिति भएको सुदूरपश्चिम प्रदेश हो भनी यो कुरा एकदम महत्त्वपूर्ण छ। हजुरले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, साथै हाम्रो फेसबुक पेजमा पनि यस सम्बन्धी जानकारी उपलब्ध हुनेछ। त्यसपछि 25 नम्बरमा रहेको छ भेटनरी फार्माकोलोजी भन्नाले के बुझिन्छ? ए रोग सम्बन्धी अध्ययन गर्ने शास्त्र, बी बाली विज्ञान, सी औषधि विज्ञान र डी भेटेरिनरी विज्ञान भनेको छ। र यस सम्बन्धी हजुरलाई थाहा नै होला, ज्ञान होला। र जान्दाखेरि इङ्ग्लिस नेपाली दुईटै अर्थ जान्नुपर्ने हुन्छ। यसरी सोध्यो भने हामीलाई बिचमा अप्ठ्यारो पर्छ र अप्ठ्यारो नपरोस् भनेकाले इङ्ग्लिस र नेपाली दुइटै पढ्नुपर्छ। र भेटनरी फार्माकोलोजी भन्नाले औषधि विज्ञानलाई बुझिन्छ। त्यसपछि अर्को एउटा लास्ट रहेको छ र 7 पुस्तासम्म क्रस ब्रिडिङ भनेको छ। यसमा चाहिँ हामीले एउटा कुरा के बुझ्न सकिन्छ भनेदेखि यहाँ ब्रिड ए मेल उन्नत भनेको छ है त। यो ब्रिड ए भनेको चाहिँ मेल उन्नत जात हो र ब्रिड बी भनेको चाहिँ फिमेल स्थानीय जात हो। अब भनेको छ जुन पुस्ता एकमा रहेको छ, पुस्ता एकमा चाहिँ ए र बीलाई क्रस गराउँदाखेरि चाहिँ 50-50% निक्लिन्छ, जुन कुन कुन हो भन्ने कुरा। जस्तै अब हामीले ब्रिड ए मेललाई चाहिँ बोयर र स्थानीयलाई चाहिँ एउटा स्थानीय जातको बाख्रा मानिलियौँ।
हामीले त्यो मानेर गऱ्यो भने कति पुस्तामा चाहिँ ओरिजिनल निक्लिँदो रहेछ बोयर स्थानीय बाख्रासँग क्रस गर्दा भन्ने चाहिँ हामीले यहाँ देख्न सक्छौँ स्पष्ट रूपमा। सेभेन्थ जेनेरेसनमा चाहिँ 99.22 चाहिँ बी फिमेल चाहिँ बोयरको निक्लिन्छ क्रस भएर चाहिँ प्लस बी भनेको छ र 99.22% चाहिँ प्योर निक्लिन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सकिन्छ। लागि प्रश्नहरू यति नै रहेका छन् र आजको प्रश्नहरू कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अझै कुनै डाउट भएमा भन्नुहोला। हामी प्रश्न आज अलिकति थोरै भएका हुन् र अलिकति प्रदेश 1 सम्बन्धी बढी जानकारी भएकाले हजुरले पढ्नको लागि हुनेछ र हजुरलाई अलिकति धेरै प्रश्नहरू चाहिएको यस सम्बन्धी हो भनेदेखि कमेन्ट गर्नुहोला, कुन सब्जेक्टमा बढी ल्याउनु। प्रदेश 1 को खासमा भन्ने हो भने सिलेबस अरू प्रदेशको तुलनात्मक रूपमा हेर्ने हो भने सबैभन्दा कम रहेको छ भनौँ, सबैभन्दा थोरै रहेको छ। त्यही भएर हजुरलाई पढ्न पनि प्रदेश 1 को धेरै सजिलो रहेको छ र धेरै मेहनत खासै गर्नु पर्दैन। खासै गर्नु पर्दैन भन्नाले अरू प्रदेशको जति पर्दैन, तर यो प्रदेशका लागि हजुरले धेरै मेहनत गर्नुहोला, नगर्नु भन्दिनँ, तर सिलेबस चाहिँ अलिकति कम नै रहेको छ। त्यही भएर पढाइ जारी राख्नुहोस् र हाम्रो फेसबुक पेजमा जोडिनु होला। फेसबुक पेजमा जोडिनु भयो भने हजुरले हरेक दिन बेलुका चाहिँ हामी प्रश्नहरू प्रस्तुत गर्छौँ र हजुरले कमेन्ट गर्नुहोला र त्यसको सही उत्तर पनि हामी कमेन्ट गर्नेछौँ। धेरै साथीहरूले प्रश्नको उत्तर सही दिनुभएको छ र राम्रो गर्नुभएको छ र धेरै प्र्याक्टिस अथवा धेरै मेहनत गर्नुभएको छ र हजुरको भविष्य उज्जवल हुनेछ। बेस्ट अफ लक, राम्ररी पढ्नुहोस् र फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, धन्यवाद।